नमस्कार, यो आकाशवाणी हो। समाचार सारन मंगलबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। सरकारले नक्सलवादबाट सर्वाधिक प्रभावित जिल्लाहरूको संख्या 6बाट घटेर 3 भएको बताएको छ। श्रीलंकाका प्रधानमन्त्री डाक्टर हरिणी अमरसूर्या भोलिदेखि भारतको 3 दिवसीय भ्रमणमा आउनुहुनेछ। पदबहालीपछि उहाँको यो पहिलो भारत भ्रमण हो। भारतीय नौसेनाले समुद्री क्षेत्रमा साइबर आक्रमणको प्रभाव र राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धमा यसको प्रभावबारे भोलि नयाँ दिल्लीमा एक सेमिनारको आयोजना गर्नेछ। उत्तर रेलवेले यस वर्ष दीपावली र छठ पर्वको समयमा चाडपर्वको माग पूरा गर्न 1000 अतिरिक्त विशेष रेलहरू सञ्चालन गर्दैछ। दिल्ली सरकारले राष्ट्रिय राजधानी दिल्लीमा हरित पटेकाहरू प्रयोग गर्न अनुमति दिने सर्वोच्च न्यायालयको निर्णयको स्वागत गरेको छ। र भारतले आजदेखि अमेरिकाका लागि अन्तर्राष्ट्रिय डाक सेवा पुनः शुरू गर्दैछ। अब समाचार विस्तारमा। सरकारले नक्सलवादबाट सबैभन्दा अधिक प्रभावित जिल्लाहरूको संख्या 6बाट घटेर 3 भएको बताएको छ। छत्तीसगढ़मा अब केवल बीजापुर, सुकमा र नारायणपुर मात्र वामपन्थी उग्रवादका सबैभन्दा धेर प्रभावित जिल्लाहरू हुन्। गृह मन्त्रालयले एक बयानमा भनेको छ, यो आँकडा नरेन्द्र मोदी सरकारको नक्सलमुक्त भारतको संकल्पको दिशामा एक महत्वपूर्ण कदम हो। यस वर्ष 800 भन्दा अधिक उग्रवादीहरू पक्राउ परेका छन् भने 312 वामपन्थी उग्रवादीहरूलाई मारिएको मन्त्रालयले जनाएको छ। 1600 भन्दा अधिक उग्रवादीहरूले आत्मसमर्पण गरेर मूलधारामा सामेल भएका छन्। मन्त्रालयले भनेको छ, मोदी सरकार राष्ट्रिय कार्ययोजना र नीतिको कठोर कार्यान्वयनको माध्यमबाट सरकार 31 मार्च 2026 सम्म नक्सलवादलाई पूर्ण रूपमा उन्मूलन गर्न प्रतिबद्ध छ। श्रीलंकाका प्रधानमन्त्री डाक्टर हरिणी अमरसूर्या भोलिदेखि भारतको 3 दिवसीय भ्रमणमा आउनुहुनेछ। पदबहालीपछि उहाँको यो पहिलो भारत भ्रमण हो। भ्रमणको क्रममा श्रीलंकाका प्रधानमन्त्री अमरसूर्याले आपसी हितका द्विपक्षीय मुद्दाहरूमा बैठक गर्न भारतीय राजनीतिक नेताहरूसँग भेट गर्नुहुनेछ। विदेश मन्त्रालयले भनेको छ, डाक्टर अमरसूर्याले दिल्लीमा एनडीटीभी विश्व शिखर सम्मेलन र चिन्तन रिसर्च फाउन्डेशनमा मुख्य भाषण दिनुहुनेछ। शिक्षा मन्त्री समेत रहेका श्रीलंकाका प्रधानमन्त्रीले शिक्षा र प्रविधिको क्षेत्रमा सहयोगका मार्गहरू पत्ता लगाउन भारतीय प्रौद्योगिकी संस्थान दिल्ली र नीति आयोगको भ्रमण गर्नुहुनेछ। उहाँ दुई देशबीचको व्यापारिक सम्बन्ध सुदृढ गर्ने उद्देश्यले आयोजना हुने व्यापारिक कार्यक्रममा भाग लिनुहुनेछ। ब्राजिलका उपराष्ट्रपति जेराल्डो अल्कमिन भारतको 3 दिवसीय भ्रमणका लागि आज अपराह्न नयाँ दिल्ली आइपुग्नु भएको छ। उहाँले भोलि वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलसित व्यापार मन्त्री स्तरीय समीक्षा बैठक गर्नुहुनेछ। यात्रा अवधि श्री अल्कमिन उपराष्ट्रपति सीपी राधाकृष्णन, रक्षा मन्त्री राजनाथ सिंह, विदेश मन्त्री डाक्टर एस जयशंकर अनि पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप पुरीसित पनि भेट गर्नुहुनेछ। यस भ्रमणको उद्देश्य द्विपक्षीय व्यापार र निवेशको समीक्षा गर्न, नयाँ प्राथमिकता भएको क्षेत्रहरू पहिचान गर्न, व्यापार लक्ष्य हासिल गर्ने दिशामा मार्गचित्र तयार गर्नु रहेको छ। भारतीय नौसेनाले समुद्री क्षेत्रमा साइबर आक्रमणको प्रभाव र राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धमा यसको प्रभावबारे भोलि नयाँ दिल्लीमा एक सेमिनारको आयोजना गर्नेछ। सेमिनारको उद्देश्य समुद्री क्षेत्रमा साइबर खतराहरूको बुझाइलाई गहिरो बनाउनु र साइबर सुरक्षा बढाउन तथा राष्ट्रिय साइबर सुरक्षा स्थितिलाई सुदृढ पार्न प्रमुख हितधारकहरूबीच सहयोग बढाउनु रहेको छ। उद्घाटन सत्रमा इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी राज्यमन्त्री जितिन प्रसादले मुख्य भाषण दिने कार्यक्रम रहेको छ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदीले आज भारत रत्न तथा पूर्व राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलामको जयन्तीमा स्मरण गर्नुहुँदै उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। उपराष्ट्रपति श्री राधाकृष्णनले भन्नुभयो, डाक्टर कलामको दूरदर्शिताले प्रत्येक भारतीयलाई नयाँ आविष्कार गर्न र सम्मानका साथ जीवन बिताउन प्रेरित गरिरहनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, डाक्टर कलाम एक दूरदर्शी व्यक्ति हुनुहुन्थ्यो जसले युवा र सम्पूर्ण राष्ट्रलाई ठूलो सपना देख्न प्रेरित गर्नुभयो। श्री मोदीले अझ भन्नुभयो, उहाँको जीवनले मानिसहरूलाई सफलताको लागि नम्रता र कठोर परिश्रम गर्न प्रेरित गर्दछ।
कलाम साहब का जीवन इतना व्यापक, विशाल और गहरा रहा है कि उनको याद करने का गर्व होता है।
लेकिन साथ में एक कसक भी रहती है कि काश वो हमारे साथ होते तो। ये जो कमी महसूस होती है, इसको कैसे भरना, ये हम सब के लिए एक चुनौती है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। वरिष्ठ भाजपा नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहार विधानसभा चुनावभन्दा पहिला नमो एप मार्फत पार्टीका बुथ स्तरीय कार्यकर्ताहरूसँग बातचीत गर्नुभयो। मेरा बुथ सबसे मजबूत संवाद कार्यक्रममा श्री मोदीले पार्टी कार्यकर्ताहरूलाई एनडीएको समर्थनमा एकताबद्ध भएर काम गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, जनता दल, लोक जनशक्ति पार्टी, राष्ट्रिय लोक मोर्चा र हिन्दुस्तानी अवाम मोर्चा यस चुनावमा भाजपाका सहयोगी हुन्। उहाँले पार्टी कार्यकर्ताहरूलाई यी पार्टीका उम्मेद्वारहरूको जीत सुनिश्चित गर्न काम गर्न अपील गर्नुभयो। उत्तर रेलवेले यस वर्ष दीपावली र छठ पर्वको समयमा चाड पर्वको माग पूरा गर्न 1000 अतिरिक्त विशेष रेलहरू सञ्चालन गर्दैछ। नयाँ दिल्लीमा एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उत्तर रेलवेका महाप्रबन्धक अशोक कुमार वर्माले जानकारी दिँदै भन्नुभयो, गत वर्ष 3800 रेलहरूको तुलनामा अहिले 4700 भन्दा अधिक विशेष रेलहरू चलिरहेका छन्। रक्षा मन्त्री राजनाथ सिंहले भूतपूर्व सैनिक कल्याण विभागद्वारा लागू गरिएका योजनाहरू अन्तर्गत भूतपूर्व सैनिक र उनीहरूका आश्रितहरूका लागि वित्तीय सहायतामा 100% को वृद्धिलाई अनुमोदन गर्नुभएको छ। 4000 रूपियाँबाट प्रति लाभार्थी 8000 रूपियाँ प्रति महिना थप गरिएको छ। यसले वृद्ध र गैर पेन्सनभोगी भूतपूर्व सैनिक र नियमित आय बिना 65 वर्षभन्दा माथिका विधवाहरूलाई सतत आजीवन सहायता प्रदान गर्दछ। मन्त्रालय अनुसार दुई आश्रित बाल बालिकाका लागि शिक्षा अनुदानलाई 1000बाट बढाएर 2000 रूपियाँ प्रति महिना पुर्याएको छ। विवाह अनुदान पनि प्रति लाभार्थी 50,000बाट बढाएर 1 लाख रूपियाँ पुर्याएको छ। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले आज नयाँ दिल्लीको भारत मण्डपममा एसियाको सबैभन्दा ठूलो र विश्वको दोस्रो ठूलो रेलवे उपकरण प्रदर्शनी 2025 को उद्घाटन गर्नुभयो। 450 भन्दा अधिक देशहरूमा 15 भन्दा अधिक प्रदर्शकहरूले अत्याधुनिक रेलवे र मेट्रो उत्पादनहरू, नवीनताहरू र सतत समाधानहरू प्रदर्शन गरिरहेका छन्। यस अवसरमा श्री वैष्णवले भन्नुभयो, विगत 11 वर्षमा प्रधानमन्त्री नरेन्द्र मोदीले रेलवेको आधुनिकीकरणमा जोड़ दिनुभएको छ।
We have 35,000 kilometers of tracks.
हमने पिछले 11 वर्षों में 35,000 किलोमीटर ट्रैक का निर्माण किया है।
46,000 kilometers of railway track electrified in the last 11 years.
इसी अवधि में 46,000 kilometre railway track का विद्युतीकरण भी किया गया है और 40,000 नए कोच भी निर्मित किए गए हैं।
Phenomenal. 40,000 new coaches manufactured.
पहली बुलेट train से जुड़ी परियोजना में 325 kilometre दूरी का काम पूरा हो चुका है।
First bullet train project is now 325 kilometers done, and recently I visited both Surat and Bilimora station.
हाल ही में मैंने सूरत और Bilimora station का दौरा किया। ये पहला खंड है जो 2027 में खुलेगा।
That is the first section which will open in 2027.
इसके लिए काम बहुत तेजी से जारी है।
Work is going on at very Work is going on at
केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले आज उत्तर कर्नाटकको कोप्पल गाउँमा किसान प्रशिक्षण र साझा सुविधा केन्द्रको उद्घाटन गर्नुभयो। दिल्ली सरकारले राष्ट्रिय राजधानीमा हरित पटेकाहरू प्रयोग गर्न अनुमति दिने सर्वोच्च न्यायालयको निर्णयको स्वागत गरेको छ। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले भन्नुभएको छ, दीपावली जस्ता पवित्र चाडको अवसरमा जनताको भावना र उत्साहको सम्मान गर्ने निर्णय हुनुका साथै वातावरण संरक्षणप्रति सन्तुलित दृष्टिकोण पनि प्रतिबिम्बित भएको छ। भारतले आजदेखि अमेरिकाका लागि अन्तर्राष्ट्रिय डाक सेवा पुनः शुरू गर्दैछ। भारतीय डाक विभागले अमेरिकी सीमा शुल्क र सीमा सुरक्षाको समन्वयमा एक विस्तृत प्रणाली विकास तथा अनुपालन तन्त्र स्थापना गरेको संचार मन्त्रालयले जनाएको छ। नयाँ प्रणालीले पूर्ण नियामक अनुपालन, सीमा शुल्क सम्बन्धी मंजूरी र बिना कुनै अतिरिक्त शुल्क अमेरिकामा निर्बाध डाक वितरण सुनिश्चित गर्नेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपटक। सरकारले नक्सलवादबाट सर्वाधिक प्रभावित जिल्लाहरूको संख्या 6बाट घटेर 3 भएको बताएको छ। श्रीलंकाका प्रधानमन्त्री डाक्टर हरिणी अमरसूर्य भोलिदेखि भारतको 3 दिवसीय भ्रमणमा आउनुहुनेछ। पदबहालीपछि उहाँको यो पहिलो भारत भ्रमण हो। भारतीय नौसेनाले समुद्री क्षेत्रमा साइबर आक्रमणको प्रभाव र राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धमा यसको प्रभावबारे भोलि नयाँ दिल्लीमा एक सेमिनारको आयोजना गर्नेछ। उत्तर रेलवेले यस वर्ष दीपावली र छठ पर्वको समयमा चाड पर्वको माग पूरा गर्न 1000 अतिरिक्त विशेष रेलहरू सञ्चालन गर्दैछ। दिल्ली सरकारले राष्ट्रिय राजधानी दिल्लीमा हरित पटेकाहरू प्रयोग गर्न अनुमति दिने सर्वोच्च न्यायालयको निर्णयको स्वागत गरेको छ र भारतले आजदेखि अमेरिकाका लागि अन्तर्राष्ट्रिय डाक सेवा पुनः शुरू गर्दैछ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर भोलि बिहान 7:25 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।